फ्री ट्रेनिङ लिइराख्नु भएको छ र जुन जुन ट्रेनर इन्स्टिट्युट हुनुहुन्छ, उहाँहरूले चाहिँ उत्कृष्ट पर्फर्म गर्नेहरूलाई 50%, यहाँ जति पनि ट्रेनिङ लिइराख्नु भएको छ, लगभग 50%लाई जब ग्यारेन्टी छ, which is beautiful, होइन? अब अहिले खास भन्नुपर्ने हो भने काठमाडौँ महानगरलाई, इन्टायर टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र प्रत्येक, अब भनौँ न, not only Kathmandu महानगर, देशभरिको 753 पालिकाले चाहिँ स्थानीय सरकारले अपनत्व लिएर आफ्नो पालिकामा, प्रत्येक पालिकामा यस्तो कार्यक्रम चाहिँ चलाउनुपर्छ। को को बेरोजगार हुनुहुन्छ, को कोले सिप खोजिराख्नु भएको छ, उहाँहरूलाई सकिन्छ भने देशमै रोजगारी सिर्जना गर्ने, सकिँदैन भने विदेशै जानुहुन्छ। अब हामीले रोक्न सक्दैनौँ नि सबैलाई, होइन? विदेशै जानुहुन्छ भने पनि कम्तीमा उहाँले स्किल लिएर जानुहुन्छ, सर्टिफिकेट लिएर जानुहुन्छ, जो त्यहाँ गएर बाहिर विदेशमा गएर 1 रुपियाँ कमाउनुहुन्थ्यो भने अब 10 रुपियाँ कमाउन सक्ने भएर जानुहुन्छ, होइन? हो, त्यसको लागि चाहिँ this is very important, very beautifully organized र स्थानीय सरकारले प्रत्येक पालिकामा गर्न सक्छ। त्यसलाई चाहिँ समन्वय गरेर एकदम एउटा गार्जियनसिपको भूमिका चाहिँ सङ्घीय सरकारले पनि गर्न सक्छ। जस्तै हामी सरकारमा जाँदै गर्दा हामीले सातैवटा प्रदेशमा हाम्रो श्रम मन्त्रालय अन्तर्गत समाधान भनेर चलाएका थियौँ कार्यक्रम, होइन? जस अन्तर्गत चाहिँ 41,000जना भन्दा बढी सहभागी हुनुभएको थियो। त्यसमध्ये लगभग 50 प्रतिशतले आबद्ध भएर केही सिप पनि गरिराख्नु भएको छ भन्ने डाटाहरू छ हामीसँग। त्यसै गरिकन अहिले काठमाडौँ महानगरमा पनि अहिले गत वर्षको पनि राम्रो डाटा रहेछ। भर्खरै यहाँ तपाईँले वाल।